नारायणाखिल गुरो भगवन् नमस्ते, वन्दे महापुरुषते चरणारविन्दम्। अब यहाँनिर बताइँदैछ, अकर्तापि सन् कर्तृतां प्राप्य मोहात् कृतं कर्म तस्यात्र पाकोयमिदृक्। वास्तवमा आत्मा कुनै पनि कर्मको कर्ता होइन। आत्माले कुनै पनि कर्म गर्दैन, त्यस कारणले गर्दाखेरि आत्मा कुनै पनि कर्मको कर्ता होइन। तर अब अविद्याका कारणले गर्दाखेरि, अज्ञानका कारणले गर्दाखेरि स्वयंलाई कर्ता मानिन्छ, स्वयंलाई शरीर मानिन्छ, इन्द्रिय मानिन्छ, मन मानिन्छ, बुद्धि मानिन्छ। त्यस कारणले गर्दाखेरि यो कार्यकरण सङ्घातद्वारा हुने सबै कर्मलाई आफूले गरेको भन्ने ठानिन्छ र आफूलाई कर्ता मानिन्छ। वास्तवमा कर्म के द्वारा हुँदैछ भन्दाखेरि कर्म यी कार्यकरण सङ्घातद्वारा हुँदैछ। शरीर भयो कार्य, इन्द्रिय भयो करण समूह। जस्तो सास फेरिन्छ नि, सास पनि स्वयंले सास फेरेको होइन नि। स्वयंले सास फेरिएको थियो भनेदेखि त आफ्नो हिसाबले फेर्दा हुन्थ्यो नि त, आज बिसाएर भोलिदेखि फेर्दा हुन्थ्यो सास, आधी घन्टा एक घन्टा सास रोकेर बसेर फेरि फेर्दा हुन्थ्यो, तर हुँदैन नि त। त्यो त प्रकृति हो, आफ्नो स्वतः चलिरहन्छ। त्यो सास आउँछ जान्छ, त्यो पनि आफ्नो अधीनमा छैन, आफ्नो अन्डरमा छैन। त्यो पनि त्यो सासको आफ्नो गति छ, आउँछ जान्छ चलिरहन्छ। कुन दिन रोकिने हो, कुन दिन निस्केर जाने हो, त्यो मनुष्यको हातमा केही पनि छैन। त्यस्तै प्रकारले मन पनि आफ्नो हिसाबले कल्पना सङ्कल्प विकल्प चलिरहन्छ। मनलाई बसमा गर्छु भनेर थाल्यो भने मान्छे पागल हुन्छ। अब मनलाई कुनै सत्प्रवृत्तिमा लगाउनु पर्यो, श्रवण मनन निधि ध्यान आउनु पर्यो, अथवा केही न केहीमा इङ्गेजमेन्ट हुनु पर्यो, अनि मात्रै शान्तिसँगले बस्न पाउँछ, नत्र भने त्यसले शान्तिले बस्नै दिँदैन। त्यो मन आफ्ना गतिमा छ, इन्द्रियहरू आफ्नो गतिमा छन्, शरीरको आफ्नो गति छ। शरीरलाई कसले रोक्न सक्छ? हिजोको बाल्यावस्था आज जवानी भयो, भोलि वृद्ध हुन्छ, सकिन्छ। रोग लाग्न भयो भने कसले कसलाई बचाउन सक्छ? सक्दैन। त्यस कारणले गर्दा यी सबै जो कार्यकरण सङ्घातमा हुने घटनाहरू छन् तिनीहरूको साक्षी मात्रै हो आत्मा। आत्माले केही गरेको छैन वास्तवमा। आत्मा यो कार्यकरण सङ्घातद्वारा हुने जति पनि कर्महरू छन् त्यसको एउटा साक्षी मात्रै हो, विटनेस मात्रै हो। त्यो आत्माले केही गरेको छैन, पाप पनि गरेको छैन, पुण्य पनि गरेको छैन, त्यो अशुद्ध पनि छैन, त्यो सर्वव्यापक विशुद्ध चैतन्य स्वरूप छ। तर स्वयंलाई त्यो विशुद्ध चैतन्य स्वरूप नजानेपछि अनि आफूलाई कार्यकरण सङ्घात मान्दछ। आफूलाई कार्यकरण सङ्घात मानेपछि अथवा कार्यकरण सङ्घात मध्ये कुनै एउटा मानेपछि त्यसमा तादात्म्य हुन्छ, एट्याचमेन्ट हुन्छ, र त्यसद्वारा सम्पादन गरेको कर्मलाई आफूले गरेको मानिन्छ। जसो बुद्धिले सोच्छ, कल्पना गर्दछ भने मैले सोचेँ, मैले कल्पना गरेँ। मनले कुनै इच्छा गर्दछ भने मैले यस्तो इच्छा गरेँ भन्छ। इच्छा त मनमा उत्पन्न भएको हो नि त, इच्छा गरेको होइन नि त। इच्छा मनमा उत्पन्न भएको, बुद्धिले निर्णय गरेको, तर मैले गरेको भन्छन्। बुद्धिले निर्णय गरेको, बुद्धिमा यस्तो प्रकारको निश्चय भयो, बुद्धिले, मेरा बुद्धिले यस्तो निश्चय गरो भनेर भन्नु स्वाभाविक हो, त्यो सही हो। बुद्धिले यस्तो निश्चय गरो भनेर मान्नु सही हो, तर मैले यस्तो निश्चय गरेँ भन्नु त्यो अभिमान हो, त्यो कर्तापन आइहाल्यो त्यसमा। अब भोजन गर्यो, अब भोजन त मनुष्यले चाहनु थियो भनेदेखि त 100वटा रसगुल्ला खाने इच्छा होला नि, तर अब 5वटा खाएपछि अगाउँछ। भनेपछि अब खाने इच्छा थियो 100वटा रसगुल्ला खाने, तर अब 5वटा खाँदा अगाए कसले रोको? त्यो रोक्नेवालाको 95वटा खान त पाएन उसले, इच्छा त थियो नि 100वटा चाहिँ खान्छु भन्ने, तर अब 5वटा खाँदा अगाइको। त्यो अगाउने को छ? को अगायो वास्तवमा? अगाइहाल्यो भन्छ। त्यो भित्र प्राण छ नि, त्यो प्राण हो। प्राणले जतिसम्म लिन चाहन्छ त्यति मात्रै लिन्छ। त्यो प्राणले लिन चाहेदेखि बेसी मनुष्यले त्यसलाई दिन थाल्यो, थोप्न थाल्यो भने फर्काइदिन्छ, उल्टी हुन्छ, अमन हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यको हातमा त्यो पनि छैन कि कति खाउँ भन्ने, त्यो पनि सक्दैन मनुष्यलाई। अब मनुष्यले चाहेको त बहुत राम्रो सेन्ट आउँछ, यो स्मेल म यो सुँघ्नु पऱ्यो भन्छ, तर अब टाउको दुखिदियो भने के गर्ने? शरीरले साथ दिएन भने के गर्ने?
त्यसमा पनि पराधीन छ। त्यस कारणले गर्दाखेरि मनुष्यका हातमा केही पनि छैन। अकर्तापि सन् कर्तृत्वं प्राप्य मोहात्। स्वयं जो साक्षी चैतन्य हो, आफ्नो वास्तविक स्वरूप हो, शुद्ध सच्चित आनन्द स्वरूप ब्रह्म चैतन्य हो, त्यसले केही पनि गर्दैन, लिँदैन पनि, दिँदैन पनि, सुँग्दैन पनि, सुन्दैन पनि, बोल्दैन पनि। यो पाँचवटा इन्द्रियले कर्म गरिरहेका छन्, कर्मेन्द्रियले, त्यो कर्मेन्द्रियद्वारा भएको कर्म। ज्ञानेन्द्रियले जो ज्ञान प्राप्त गर्दैछन् ज्ञानेन्द्रियद्वारा हुँदैछ, त्यो स्वयंले थोरै गरेको, त्यसको साक्षी मात्रै हो स्वयं। त्यसै प्रकारले अन्तःकरणद्वारा जो हुँदैछ त्यो अन्तःकरणले गर्दैछ, त्यो पनि प्रकृति हो, भौतिक हो यो सबै होइन। मूल प्रकृति, त्यसको सात्विक अंशबाट ज्ञानेन्द्रिय र अन्तःकरण, राजस अंशबाट कर्मेन्द्रिय र प्राण, तमो अंशबाट पञ्चकरण भएर स्थूल। भनेपछि यो मूल के छ भन्दा प्रकृति हो। मूल के छ यी सबैको भन्दा प्रकृति हो। प्रकृति भने भौतिक हो, आध्यात्मिक थोरै हो, सबै भौतिक हो। त्यसले गर्दा यो प्रकृतिद्वारा सबै कर्म हुँदैछ, तर जो शुद्ध चेतन जो छ त्यो कर्ता होइन, तर आफूलाई कर्ता मानेको छ, किनभने अविद्याले गर्दा यो सबै रहस्य त बुझेको छैन। कार्य के हो, करण के हो, पञ्चकोश के के हुन् होइन, छेउ तिनवटा शरीर के के हुन्, कुन चाहिँ कर्ता हो कुन होइन भन्ने खालको यो आध्यात्मिक जो विज्ञान छ, स्पिरिचुअल जो साइन्स छ, यो विषयमा त अनभिज्ञ छ मनुष्य। त्यस कारणले गर्दाखेरि त्यो कर्तृत्वं प्राप्य मोहात्, भ्रमले गर्दाखेरि मनुष्य कर्ता बनेको छ वास्तवमा। त्यसले गर्दाखेरि कृतम कर्म तस्यात्र पाकयमिदृक्, मोहित भएर चाहिँ यो कार्यकरण सङ्घातद्वारा भएको कर्मलाई स्वयं मैले गरेको भनेर यसरी मान्दछ र यही दुःख हो, त्यसैको परिणाम हो दुःख। दुःख के हो भन्दा यो कर्तृत्वको परिणाम हो, कर्ता भोक्ता भावको परिणाम हो। इदानीम अकर्तात्मबोधेन सम्यक, र जति बेला श्री गुरुको कृपाद्वारा आत्माको सही ज्ञान प्राप्त गरिन्छ, इदानीम अकर्ता आत्मबोधेन सम्यक प्रसादात् गुरुर भूम मात्रोहमस्मि। त्यसले गर्दा गुरुको कृपाद्वारा जति बेला सही आत्माको यथार्थ ज्ञान प्राप्त गरेपछि यो कुरो थाहा हुन्छ कि आत्मा शुद्ध चैतन्य स्वरूप हो, त्यो कर्ता पनि होइन, भोक्ता पनि होइन, कर्ता भोक्ता सबै यो कार्यकरण सङ्घात हो। तर आत्मा चैतन्य कुनै कर्मको कर्ता पनि होइन, कुनै कर्मको फलको भोक्ता पनि होइन, र हो त्यो शुद्ध विशुद्ध अकर्ता अभोक्ता स्वरूप परम ब्रह्म स्वरूप आत्मा चैतन्य नै म हुँ, म ब्रह्म स्वरूप आत्मा चैतन्य हुँ, म अकर्ता हुँ, कुनै कर्ता होइन, म व्यापक स्वरूप हुँ, सर्वव्यापक स्वरूप हुँ भन्ने यस्तो प्रकारको ज्ञान हुन्छ गुरुको प्रसादबाट, कृपा प्रसादबाट। वेदान्तको श्रवण मनन गरेपछि यस्तो प्रकारको ज्ञान हुन्छ। शरीराद्याधिष्ठान पञ्च प्रकारै क्रिया हेतु भिर्यात क्रिया जायते सा न कर्ता क्रियाया कदाचित चिदात्मा सुरेर्सोर्जुनायाह गीता सुकृष्ण। त्यसले गर्दा शरीर आदि पाँचवटा प्रकारका आधार छन्। यी पाँचवटा छन् नि त पञ्चकोश, अन्नमय कोश, प्राणमय कोश, मनोमय कोश, विज्ञानमय कोश र आनन्दमय कोश। यसै अन्तर्गत तीनवटा शरीर पर्दछन्। अब यी सबै जो छन् आधारहरूबाट जो उत्पन्न हुँदछ त्यो क्रिया, यो कार्यकरण सङ्घातबाट जो उत्पन्न हुँदैछ, जो सम्पादन हुँदैछ त्यो क्रिया हो। तर अब त्यो चेतन आत्मामा त क्रिया छैन। आत्मा चैतन्यले थोरै न कुनै कर्म गरेको छ। कर्म के द्वारा हुँदैछ? पाँचवटा द्वारा हुँदैछ। त्यस कारणले गर्दा गीतामा देवताहरूको स्वतन्त्र शासक भगवान् श्रीकृष्णले पनि अर्जुनलाई बताए, प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वश। साराका सारा कर्म प्रकृतिद्वारा सम्पादन हुँदैछन्। आत्म चैतन्य शुद्ध छ, त्यसले केही गरेको छैन। तर अज्ञानीहरूले आत्मालाई कर्ता मान्दछ। अकार्थम न कर्ता करिष्ये हमेतत् त्रिधा यत् चतुर्धा स कर्मास्ति शास्त्रे। त्यसले गर्दा कर्म कति प्रकारका छन् वास्तवमा भन्दाखेरि विहित कर्म भनेको शास्त्रले विधान गरेका कर्म, निषिद्ध भनेको निषेध गरेका कर्म, नगर्नु भनेका कर्म, अविहित कर्म भनेको विधान नगरिएका कर्म, शास्त्रले विधान गरेका, शास्त्रले निषेध गरेका, विधान नगरिएका र अनिषिद्ध जो चाहिँ कायिक, वाचिक र मानसिक कर्म शास्त्रमा सूचित छन्, यिनीहरू शास्त्रले बताएका छन्। यिनीहरूलाई न मैले गरेको न त अहिले गरिरहेको छु। भन्नुको तात्पर्य यी कुनै पनि कर्म मैले गरेको पनि थिइनँ र गरिरहेको पनि छुइनँ, न त भविष्यमा कहिले गर्नेछु, किनकि म त सर्वव्यापक हुँ। सर्वव्यापक चैतन्य स्वरूप आत्माले यी तिनवटा कर्महरूमध्ये कुनै कर्म गर्दैन पनि र यी कर्महरूको फल भोग्दैन पनि। त्यस कारणले गर्दाखेरि व्यापक कहिले कुनै क्रिया गर्दैन। व्यापकले क्रिया परिच्छिन्नमा हुन्छ, सर्वव्यापक वस्तुमा कर्म हुँदैन। सर्वव्यापक जो छ त्यसो त्यो कर्मको लागि कुनै अवकाशै हुँदैन त्यहाँ। त्यस कारणले गर्दाखेरि यहाँनिर श्रुति, युक्ति र अनुभवद्वारा यो निश्चय गरिन्छ कि असङ्ग हुनाले गर्दाखेरि यो विशुद्ध आत्मा चैतन्य स्वरूपबाट कुनै प्रकारको कर्म पनि हुँदैन र कर्मको फल यसमा सम्बन्धित पनि हुँदैन। कर्मको फलको कुनै प्रकारको यसमा दोष पनि लाग्दैन, लिप्त पनि हुँदैन। यो आत्मा चैतन्य विशुद्ध चैतन्य स्वरूप सर्वव्यापक हुनाले यसद्वारा कुनै कर्म पनि हुँदैन र यो कुनै कर्मको फलसँग लिप्त पनि हुँदैन, कुनै केही छैन यसमा। र यस्तो प्रकारले यो जाग्रत, स्वप्न र सुसुप्ति अवस्थाहरूमध्ये चौथो जुन चाहिँ अवस्था छ तुरीय अवस्था, माने जाग्रत, स्वप्न, सुसुप्ति कासु यदनो स्यूतं च तत् सिद्धिकृत चैतन्यं सततं तुरीयमवनं तत्प्रत्यभिज्ञाबलात् प्राप्तं ज्योतिरनन्तमुत्तमतमं स्वानन्दपूर्णं पदं वेदान्ते प्रतिपादितं च गुरुभिः तन्मे स्वरूपं हरे। अर्थात् जाग्रत, स्वप्न र सुसुप्ति अवस्थाहरूमध्ये जो चौथो अवस्था छ तुरीय अवस्था भनिन्छ जसलाई। एउटा चाहिँ जाग्रत अवस्था, स्वप्न अवस्था र सुसुप्ति अवस्था, तिनवटा त छँदैछन्, सबैलाई थाहा छ यो कुरो। अब यीदेखि भिन्न जो छ चौथो अवस्था। अब यी जाग्रत, स्वप्न र सुसुप्तिदेखि सुसुप्ति सम्बन्धित जो दोष अथवा गुण छन्, योदेखि यी तिनटामा कुनै प्रकारको केही संसर्ग हुन सक्ला, तर यी तिनटैदेखि अस्पृष्ट भनेको त्योदेखि भिन्नै, जाग्रत पनि छैन जसमा, स्वप्न पनि छैन, सुसुप्ति पनि छैन र जाग्रत, स्वप्न, सुसुप्ति अवस्था सम्बन्धित गुण दोष पुण्य पाप केही पनि छैनन्। अस्पृष्ट त्यस्तो शुद्ध चेतन छ जसलाई चाहिँ ओम यस्तो प्रकारले जानिन्छ। र हो त्यो साक्षी हो, त्यो साक्षीले यस कुरो त्यो साक्षीमा सिद्ध हुन्छ। त्यसले गर्दा हो त साक्षी स्वरूप जो चैतन्य स्वरूप छ तुरीय अवस्था, त्यसलाई जानेपछि, त्यसलाई प्राप्त गरेपछि, त्यसलाई चिनेपछि त्यसमा कुनै प्रकारको कर्मको अथवा दोष अथवा गुणको केही संसर्ग रहँदैन। त्यसले गर्दाखेरि गुरुहरूले माने तत्त्वज्ञानी जनले यो उपनिषदहरूले बताएका छन्, विवृत्ता विद्या प्रकृष्ट निजानन्दद्वारा परिपूर्ण जो प्रज्ञप्ति स्वरूप जो छ परम, जसलाई सर्वव्यापक हुनाले विष्णु, बृहत हुनाले ब्रह्म, कल्याण स्वरूप हुनाले शिव भनेर बताइन्छ, हो त मेरै स्वरूप हो, मेरो मूल स्वरूप विष्णु स्वरूप हो, शिव स्वरूप हो। म स्वयं नै विष्णु स्वरूप हुँ, स्वयं शिव स्वरूप हुँ, स्वयं ब्रह्मा स्वरूप हुँ, स्वयं गणेश स्वरूप हुँ। यस्तो प्रकारले स्वयंलाई चैतन्य स्वरूप परमात्मा स्वरूप जानिन्छ। यो व्यष्टि उपाधौ समष्टि उपाधौ, त्यसले गर्दा जो एक र शुद्ध चैतन्य स्वरूप छ त्यो चाहिँ चैतन्य स्वरूप मन आदि उपाधिका कारणले गर्दाखेरि भिन्न भिन्न जस्तो प्रतीत हुन्छ, त्यसमा प्रतिफलित छ। उपाधिका कारणले गर्दाखेरि त्यसमा प्रतीत हुन्छ। त्यो व्यापक उपाधिहरूमा पनि प्रतिफलित छ, सबैतिर छ, उपाधिक सोपाधिक निरुपाधिक सबै छ त्यो। त्यस कारणले गर्दाखेरि एक्लै त्यसको ग्रहण तथा उपाधिहरूको विवेकद्वारा यसलाई परित्याग गरेर जुन चाहिँ अखण्ड परमार्थ तत्त्व छ त्यही मेरो स्वरूप हो भनेर जान्नुपर्छ। भन्नुको तात्पर्य उपाधिलाई छोडिदिउँ, निरुपाधिक स्वरूपको चिन्तन गरौँ त शरीर पनि उपाधि हो होइन, जाग्रत स्वप्न सुसुप्ति पनि सबै अवस्था हुन्, स्थूल सूक्ष्म कारण सबै उपाधि हुन्। यी उपाधिलाई सबैलाई हटाइदिएपछि रह्यो के भन्दा शुद्ध चैतन्य स्वरूप रह्यो, शुद्ध चैतन्य सच्चित आनन्द स्वरूप रह्यो, हो त्यही मेरो स्वरूप हो भनेर यस्ता प्रकारले अनुभव गर्नुपर्दछ, यस्ता प्रकारले जान्नुपर्दछ। यही वेदान्त विद्या हो र यही वास्तविक कल्याणकारी विद्या हो, योदेखि अतिरिक्त छैन। यस्ता प्रकारले यहाँनिर आजको विषय निरूपण गरियो। आजलाई यति नै। हरिओम तत्सत।